मगरहरूको।
ए, तपाईँको नाम के हो, नाम?
मेरो आइतबहादुर दर्जी।
आइतबहादुर दर्जी।
हजुर।
कति वर्ष लाग्नुभयो बा अहिले?
हजुर।
कति वर्ष लाग्नुभयो अहिले?
अब 65 लाग्यो।
65 लाग्नुभयो।
हजुर।
घर चाहिँ कहाँ पर्यो घर?
हजुर।
घर कहाँ पर्यो तपाईँको?
घर यता पर्वत हो।
पर्वतबाट आउनु भएको?
हजुर।
पुरानो घरै पर्वत हो?
अँ, वहीँ पर्वतै हो। यहाँबाट नयाँ पुल झऱ्यो, नयाँ पुलबाट फेरि उता बिरसाटी डिम्मा पाँच त्यो छोडेर तल झरेर त्यो खोलो काटेर माथि ठट्टै माथि जानुपर्छ।
ए हजुर, अनि कहिले आउनुभयो त पोखरा, कहिले आउनुभयो?
भयो, 26-27 वर्ष भयो।
26-27 वर्ष भयो है। अनि कोही छैनन् तपाईँसँग बस्ने?
पहिलाको पुरै अब दुईवटा छोरा एउटा छोरी हो के अरे, आफ्नो आफ्नो बस्छन्। वहीँ बुटोल छोरी त्यता आइबिल चोकको भित्रपट्टि त्यहाँ थिए, पूर्व धरान हो घर। अहिले
पुरानो घर चाहिँ धरान हो तपाईँको?
अँ, पुरानो घर हाम्रो उतै बुकाताङले हो।
ए हजुर हजुर।
बुकाताङले लोकसेवा थियो। उयो जिल्ला अदालत उयो कुस्मा हो के अरे।
हजुर।
त्यही हो, अहिले उहाँ बसी बसाइ जग्गा सग्गा छैन। त्यही एउटा आँगन हुनेमा घर बनाएको छन् जेठा दाइले। अरू जम्मै त अब गाडीको बाटोले खाइन्छ, यो घर थलो छैन। जम्मै एउटा घर थलो भएको दाइले बनाउनु भएको छ। आफ्नो हिँड्दै नै छन् छोराछोरी बुहारीहरू दाइ भाउजू सबै हिँड्दैछन्। उनीहरूले हेर्दैनन्। अहिले भाइ पनि यहीँ छ, दुईवटा छोरा हिँड्दै लाहुरे छन्, हेर्दैनन्। कहिले कहिले 1-2 सौ यसो दिन्छ, नत्र दिन्नन्। म उहाँ नि जान्न, यहाँ नि आउन्नन्। बहिनी ज्वाइँहरू छन्, देउपुर छन्, साहुहरू छन्, हेर्दैनन्। उयो आफैले त्यही गाजाबाजा गर्ने काम गरेर खान्थे, अहिले सकिनँ के गर्ने।
अनि श्रीमती छैनन्? श्रीमती?
अरे।
बुढी छैनन्, बुढी?
छैन, बितेर। पहिलाको छ के अरे, अब कता कता हिँडेको, होटल लजमा बस्ने, घरै नआउने, त्यस्तै त्यहाँबाट छोडेर अर्को ल्याएर बसेको। अहिले 6 वर्ष भयो मरेको। यस्तो डुन्डो थियो हात, यहाँको यताको हड्डी यता, यताको यता थियो। भात मासु तरकारी नखाने, काम त गर्ने, त्यस्तो हात फेरि रौसी मात्रै खाने, रौसी मात्रै, त्यही भएर यहीँ बितेर अहिले 6 वर्ष भयो।
हजुर। अनि बा, के काम गर्नुहुन्छ? काम चाहिँ के गर्नुहुन्छ?
कसले?
तपाईँले।
त्यही बाजा बजाउनेमा हिँड्छु, त्यो नहुँदा उयो बस्ने यताउता, त्यही हो। अब बाजा बजाउने सिजन छैन, अब बाजा साजा छैन, के गर्ने, जा भने बुढी कराएको कराइ गर्छ।
अनि बुढी चाहिँ कहाँ छन् त, अर्को बुढी चाहिँ?
यो घरको यो कमाउने बुढीले त्यस्तो गर्छ।
अनि अर्को श्रीमती बिहे गर्नुभयो भन्नुभयो नि, दुईटा?
अहिले बसी बसै हो।
अनि एक्लै हो अहिले बसिरह?
काम गर्न सक्दिनँ, यो पानी बोक्न सक्दिनँ, यहीँबाट ल्याइदिन्छन् त्यहीँबाट।
अहिले एक्लै बसिराख्नु भएको छ?
हजुर।
एक्लै?
हजुर।
कति वर्ष भयो एक्लै बसे बा?
अहिले बस्यो भने अब 6 वर्ष भयो बुढी बितेको, 6 वर्ष भयो त्यत्तिकै छ।
एक्लै बसिरहनु। अनि यहाँ चाहिँ यो कसकोमा बस्नु भयो? यो ठाउँ चाहिँ कसको हो? कहाँ बसिरहनु भएको तपाईँ
बस्ने यहीँ बसेको के अरे।
कसले दिएको यो ठाउँ? आफ्नै हो कि अरूको हो?
हजुर।
यो ठाउँ आफ्नै हो कि अरूको हो?
अरूको।
अरूको।
अर्कै कुरेर बस्ने, यो त भाडा दिनु पर्दैन, ल्याउनन्।
हजुर।
केही कामहरू गरिदिन्छु, यताउता गरिदिन्छु, भाडा ल्याउनन्।
अनि छोराछोरीले हेरेनन्?
छोराछोरीहरू सबै आफ्नो आफ्नो माया गरेनन्।
माया गरेनन्।
छोडेर बसेको।
तपाईँले नि गल्ती गर्नुभयो होला, रक्सी खानुभयो होला समयमा।
बोलाएको अब दुईवटा छोरा एउटा छोरी हो, जम्मै नाति नातिना छन्।
हजुर।
बुढी आउन्न, जाम जाम वहीँ बसौँ भन्यो, मान्दिनँ। म यहीँ छोडेर कहीँ जान्न भनेर एउटै बसी चाहिँ कान्छो छोरासित बस्छु। जेठा छोरो बुहारीलाई केही माया गर्दिनँ, उयो छोरी र कान्छो छोरा त बस्छ। पहिलाको बुढी।
पहिलाको बुढी चाहिँ जिउँदै छिन्?
जिउँदै छ।
अहिले पछि बिहे गर्नुभयो बुढी चाहिँ बित्नुभयो?
फेरि अहिले पछि ल्याएको, केही पनि कता जान्छ कता, कहिले आउँछ कहिले आउन्न। यो एउटै।
दुइटै बुढी जिउँदै हो? दुइटै जिउँदै हो?
पहिलाको त्यहाँबाट एउटा मोरी पहिलाको दुईटा छोरा एउटा छोरीको जिउँदै छ। त्यहाँबाट त्यसले नै त्यहाँ केही वास्ता मलाई केही वास्ता गरिन। त्यहाँबाट फेरि अर्को ल्याएको, अहिले मरेको 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर।
ए, अब फेरि अर्को ल्याउनु भयो?
फेरि अर्को ल्याएको, त्यो मरेपछि फेरि अर्को ल्याएको। आउँदै आउन्न, माथि उता बिनी म्याग्दी दरबङतिरको हो भन्छ।
ए, हजुर।
कहिले आउँछ कहिले आउन्न। त्यही 3 महिनाको 8000 भत्ता पाउँछु। अहिले जेठानलाई सोध्न गएको, 3-4 दिनमा आउँछ अरे ज्वाइँ भन्नुभयो। अब रासन पानी छैन, चामल त्यति सबै मसलाहरू जम्मै सिद्धिन्छ।
केही छैन।
अब कमाइ छैन, के गर्ने? सबै मरमसलाहरू नुनहरू सबै।
हजुर।
यति नुन छ। मसलाहरू छैन, खुर्सानीहरू छैन, बेसार छैन, जम्मै सिद्धिन्छ। केही भत्ता आउने हो, त्यो आएको छैन, पाइएन। 3-4 गते पाउने, आज 14-15 गयो होला।
हजुर।
त्यहाँ त अरू कमाइ छैन, अहिले हजुरले दिनुभएको छ, त्यहीले मसलाहरू यसो ल्याएर राख्छु।
ठिक छ, त्यसले दिनु, म किनिदिन्छु नि फेरि। अघि दिएको पैसा। अनि हिजो पनि अलिअलि दिएको थिएँ त मैले। अब मलाई आजभोलि त्यति भिडियो बनाउँदिनँ म।
हजुर।
होइन?
हजुर।
अनि मैले यत्तिकै पैसा दिएँ नि त, हिजो पनि दिएँ, अघि पनि दिएँ, होइन? केही ल्याउनु खानु।
हजुर।
अनि त्यसपछि अहिले किनिदिउँला नि म, है?
हजुर।
अहिले किनिदिउँला, केही किनिदिउँला।
टमाटर सागपातहरू त यिनीहरू त त्यहीँ काम गरेको, काम नगरे नै दिनुहुन्छ।
हजुर।
चामल यति चामल, यो आलुहरू वहीँ दिनुहुन्छ।
ए, काम गरेको ठाउँमा?
हजुर।
ए। अनि एक्लै बस्दा न्यार्सो लाग्दैन? एक्लै बस्दा?
के नि अब त्यो बेलुका यसो एक दुई गिलास यति खान्छु, 50-100को ल्याएर यहीँ गएर तरकारी पकाउँछु, त्यहीसित खान्छु।
हजुर।
त्यहाँबाट सुत्छु, त्यो खाएको बेलामा अलिकति निद्रा लाउँछ।
नत्र लाउँदैन।
त्यहाँबाट 2 बजे, 3 बजे निद खुल्छ, त्यत्तिकै बस्ने।
रेडियोहरू केही छैन, रेडियोहरू सुन्नलाई?
यो चाहिँ के गर्ने?
तै पनि कान सुन्नु हुँदैन रहेछ, रेडियोहरू यसो सुन्न पाए त हुन्थ्यो। अनि यहाँ चाहिँ कपडाहरू छ हो, ग्यास भइहाल्यो तपाईँको।
ए, सबै खाली छ।
नखोल्नु भयो, नखोल्नुहोस्, नखोल्नुहोस्। अनि के बनाउनु भयो त खाना आज?
भात तरकारी बनाएको छु।
बनाउनु, के को तरकारी बनाउनु भयो त?
तरकारी त्यही आलु, त्यही टमाटरहरू, त्यहाँबाट यता यो बाबुले दुईटा खसीको दुईटा कान, एउटा जिब्रो दिएर त्यही बनाएको छु।
हजुर, हजुर, हुन्छ भयो, हुन्छ, राख्नुहोस्।
त्यहाँबाट पकाएर तपाईँले बिहानै भेटौँ ल बाबु भन्नुभयो र फेरि गएको।
हजुर।
त्यहाँबाट फेरि अहिले पछि हेरौँ ल भन्नुभयो बाबुले। त्यहाँबाट फेरि त्यही गएर आएपछि न बसेँ।
म नभेटे पनि त यसो अलिअलि पैसा त म तपाईँलाई दिइरहेको हुन्छु नि, देख्दाखेरि ल बा राख्नुहोस् भनेर, होइन?
घरमा गएर टिभी हेरेर बसेँ एकछिन।
म नभेटे पनि मैले अलिअलि पैसा त दिइरहेको हुन्छु नि तपाईँलाई, होइन?
हजुर।
अनि श्रीमतीको कति याद आउँछ एक्लै बस्दा?
हजुर?
श्रीमतीको कति याद आउँछ एक्लै बस्दा?
के को?
श्रीमतीको?
हजुर।
कतिको याद आउँछ एक्लै बस्दा?
यहाँ बस्दा? सुत्दा? याद अब चारैतर्फ याद आउँछ, आएर के गर्ने, अब छोराछोरीको याद आउँछ, माया गर्दैनन्। अब दाजुभाइहरूको माया गर्छु, माया गर्दैनन्। अब बस्ने, त्यो यति बनाउँछु, खान्छु। कहिले त त्यत्तिकै बस्छु, जाँगर आउन्न, नसक्ने, त्यत्तिकै बस्छु, के गर्ने।
ल राख्नुहोस् भयो, राख्नुहोस्। ल खाना खानु।
खाना खानु।
हजुर।
अनि बेलुकातिर म भेट्छु हजुरलाई।
हजुर।
अनि रासन पानी थोरै म गरिदिन्छु नि बुवालाई, ल बुवा।
हजुर।
अनि मैले यो भिडियो खिचेको छु तपाईँको, खिच्दा हुन्छ नि?
हजुर।
हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ है, ठिक छ?
हुन्छ।
ठिक छ?
ठिक छ।
है, मैले खिचेको छु अनि यो म राख्छु ल।
हजुर।
युट्युबमा हाल्छु अनि सबैले तपाईँलाई केही न केही सहयोग गरिदिनु भएको होस्।
हजुर।
अनि कतिवटा तिनवटा बिहे गर्नुभयो नि तपाईँले?
हजुर।
तिनवटा बिहे गर्नुभयो नि? बिहे तिनवटा?
तिनवटा हो।
तिनवटा बिहे गर्नु। अनि उमेर छ त तिनवटा बिहे गर्नुभयो, बुढेसकालमा कोही भएन नि त नि।
तिनवटामा एउटा मरेर गए, अब 17-18 वर्ष भएको मरेर गए। फेरि अर्को ल्याएको, कहिले आउँछ कहिले आउन्न के गर्नु।
बुढी पीडित हुनुभयो तपाईँ?
हजुर।
बुढी पीडित, श्रीमती पीडित हुनुभयो है?
अहिलेको खाँदा हुन्छ, खाने खाना हुन्छ।
हजुर।
कपडा धुन जान्छु भन्छ, काम गर्छु, ज्यामी काम भन्छ, पैसा एउटा ल्याउन्न, उयो आफै खाँदै आउँदै गर्छ, उयो
झगडा गर्नुहुन्छ होला नि त नि, झगडा?
झगडा गर्दैन।
झगडा गर्नुहुन्न? तपाईँ नि खाने, उहाँ पनि खाने, अनि फाइट कुट्टाकुट भयो भने फेरि।
अहिले त कराइदिन्छु, च्याङ च्याङ कराइदिन्छु। त्यहाँबाट फेरि कता जान्छ कता।
हजुर।
यसरी नडुल बस भन्यो, ज्यामी काम गर्छु भन्छ। के गर्छ कसो गर्छ
थाहा नै छैन।
खालि लुडी खेल्ने, कौडी खेल्ने, तास खेल्ने त्यसो गर्छ।
श्रीमतीले?
त्यो लुडी खेल्ने, कौडी खेल्ने त्यस्तो, त्यहाँबाट फेरि तास खेल्ने त्यसो गर्ने। आयो, मैले यति सकि नसकी पकाएर राखिदिन्छु, त्यहाँबाट आएर खाएर सुत्छ।
त्यही छ।
बिहान फेरि कता जान्छ कता।
तपाईँको नाम के हो रे बा?
मेरो आइतबहादुर दर्जी।
आइतबहादुर है। घर तपाईँको पुर्ख्यौली घर चाहिँ कता हो?
भुकाताङले पर्वत।
पर्वत पुर्ख्यौली नै त्यहीँ हो?
पहिलेदेखि पुस्तादेखिको।
पुर्ख्यौली नै त्यहीँ।
बाजेको, बाबा आमाको, सबैको सबै है।
अनि दाजुभाइ छन् तपाईँको होइन?
पाँच भाइ छोरा, चार बहिनी छोरीमा जेठी दिदी बित्नुभयो, साइली बहिनी बित्नुभयो, माइली दिदी बित्नुभयो, तिन बहिनी बित्नुभयो।
हजुर।
अब अरू कान्छी बहिनी मात्रै छन्। त्यहाँ म साइलो, यहाँ आउने काइँलो, जेठो भाइ इन्डै छन्, बुढाबुढी छोराछोरी इन्डै नै छन्। अहिले त अब त्यो बाटाले रोड खाइछ, घर बनाउने झुप्रो बनाएर बस्ने छैन, जग्गै छैन।
हजुर। ल हुन्छ बा, बाई बाई।
भयो।
ल ख्याल गर्नु ल। खुसीले आमै यस्तो नगर्नु न है। ल ख्याल गर्नु ल।
हजुर।
खाना खानुहोस्।
ल।
मैले डिस्टर्ब गरेँ खाना खाने बेलामा, फेरि तपाईँले बोलाउनु भयो, आएँ म।
हजुर।
आजभोलि त्यति काम गरेको छैन मैले, अब बिस्तारै काम गर्ने सोचमा छु।
ल।
अनि भेटौँला नि ल बा।
हजुर।
हस् नमस्ते। हस् नमस्ते बुवा। हस् नमस्ते।